दर्शकहरू, आज भर्खरै मुङलिङमा पहिरो गएर 13 वटा गाडी पुरिएका छन्। ल हेर्नुहोस् त, एकदमै ताजा न्युज आएको छ आदरणीय दर्शकहरू, यो दुःखको खबर हो।
बुढाबुढीले पो विचार
अहिले अविरल वर्षा पनि भइरहेको छ, तर मुङलिङको तुइन खोलामा सुक्खा पहिरो गइरहेको छ। एक हप्ता भइसक्यो लगभग। त्यो एक हप्ताको पहिरोले गर्दा 13 वटा गाडी पुरिएका छन् र अहिले दसैँको मुखमा देशभरि राजधानीबाट यात्रा गर्न सास्ती खेपिरहेका छन्। आदरणीय दर्शकहरू, सरकार पनि मुक्तसक भइरहेको छ र सेना प्रहरी सबै परिचालन गरेर यो तुरुन्तै खुलाउनुपर्छ। दसैँ आइरहेको छ, एक त टिकट पाइँदैन, गएर मुङलिङमा 2-3 दिन अब जाम पर्नुपर्ने अवस्था आइरहेको छ। 1 घन्टा, 12 घन्टा, 8 घन्टा, 10 घन्टा, 1-2 दिन बस्नु नै पर्छ। 13वटा गाडी गइसकेपछि कति जनधनको क्षति भयो, थप विवरण आउनु बाँकी नै छ। आदरणीय दर्शकमा तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र एकदमै दुःखद खबर आएको छ, 13 गाडी पुरेको छ, अरू विवरण आउनु बाँकी नै छ। आदरणीय दर्शकहरू, के कति क्षति भयो, कतिजना मानिसहरूको ज्यान गयो, या थप विवरण आउँदैछ। एकदम भिडियो सेयर गर्नुहोला। एकैछिन यो दृश्य हेर्नुहोस्।
Please subscribe, like and touch bell icon.
नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु ताजा अपडेट लिएर एनटिएस खबरबाट। आदरणीय दर्शकहरू, एकदमै आज दुखद खबर छ। सधैँ मैले राजनीतिक पोलिटिकल न्युज लिएर आउँथेँ, कहिले इन्टरटेनमेन्ट भिडियो लिएर आउँथेँ, तर दुखद खबर तपाईँले दृश्य र हाइलाइटबाट बुझिसक्नुभयो। आज भर्खरै 4 बजे हो, अविरल वर्षाको कारण हेर्नुहोस् त मुङलिङमा पहिरो खस्दा 13 गाडी पुरिएका छन्। थप के कति क्षति भयो विवरण आउन बाँकी नै छ। हेर्नुहोस् दर्शकहरू, दृश्यमै स्पष्ट बोल्छ। दसैँको मुखैमा धेरै यात्रुहरू गाउँ सहर हरेक आफ्नो घरतिर जान लाग्नु भएको थियो। व्यापारी सबै दाजुभाइ दिदीबहिनीहरू दसैँको मुखमा घरतिर जानुभएको छ। यस्तै गरी गत वर्ष पनि 1-2 वर्ष अगाडि त्यहाँ झ्याप्ले खोलामा पहिरो गएर लगभग 26 जनाको ज्यान लिएको थियो। कर्णालीवासीदेखि लिएर 77वटा जिल्लाका मानिसहरू त्यहाँ ज्यान गुमाइरहेका थिए भने अहिले पनि 13वटा गाडी पुरिएका छन्। अब के कतिको ज्यान गयो, के कस्तो भयो, यो थप विवरण आउन बाँकी नै छ। दर्शकहरू, एकदमै यो दुखद खबर हो भन्नुपर्छ, दुखद खबर। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र कमेन्टमा अवश्य पनि लेख्नुहोला। यसको कमजोरी, यसको दोषी को हो त? यो वास्तविक सरकार नै हो। त्यत्तिकै जेनजीले पुरै देश तहस नहस बनाएका होइनन्, त्यत्तिकै जेनजीले आन्दोलन गरेका होइनन्, त्यत्तिकै जेनजीले यो चोर भ्रष्ट दलालहरूलाई भगाएका होइनन्। यही कारणले हो। देश विकास गर्दैनन्, लुट्ने, भ्रष्ट गर्ने, अकुप सम्पत्ति कमाउने, अनि त्यो देशका हरेक युवा युवतीलाई बेरोजगार गर्ने, विकास निकास केही छैन। यस्तो पहिरो जाने ठाउँमा यसमा संयमता अपनाइनुपर्छ, पर्खाल लगाउनुपर्छ, माथितिर प्लास्टर गर्नुपर्छ। यो कुरै छोड्नुहोस्। आन्तरिक देशमा यो प्राकृतिक प्रकोपले चाह्यो भने, यदि प्रकृतिले चाह्यो भने भूकम्प, बाढी, पहिरो, बाढी आउँछ, पानी आउँछ, हरेक वर्ष आउँछ, यो कसैले पनि रोक्न सक्दैन। तर यो सरकारले पनि ध्यान आकर्षण गर्नुपर्थ्यो, पूर्व तयारी हुनुपर्थ्यो। अब यो पहिलेको सरकार गइसकेको छ, अहिलेको सरकारले अब के गर्दैछ हेर्नु दर्शकहरू। अब सुरक्षा के कस्तो अपनाउने छ, तारै हल्लिएको छ पुरै, हेर्नुहोस् यसरी तार समेत फालिदिएको छ। 13वटा गाडी पुरिएपछि के कतिको क्षति भयो होला। पक्कै पनि दर्शकहरू, एकदमै दुखद खबर छ। बाँकी विवरण आयो भने म ताजा अपडेट गराउने नै छु। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई सक्दो सेयर गर्दै गर्नुहोला र आफ्नो कमेन्ट बक्समा पनि लेख्नुहोला। तपाईँहरू कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना पनि लेख्नुहोला भन्न चाहन्छु। अहिलेलाई thanks for watching this video. Will meet next time.
Subscribe, like and touch bell icon.